आदर्श कोतवालमा सत्यनारायण यादवको होली मिलन कार्यक्रम सम्पन्न। निजगढ नगरपालिकाले नगरभित्र सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न 10 बुँदे प्रतिबद्धता। कक्षा 12 को परीक्षा जेठ 18 गते हुने। बडरबामा निशुल्क आँखा परीक्षण शिविर हुने। होली खेल्दा खेल्दै घरबाट खस्दा किशोरी गम्भीर घाइते र थप 27 जनामा कोरोना संक्रमण, 220 जना संक्रमण मुक्त। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइनको www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बादल खबरमा हार्दिक स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। आदर्श कोतवालमा नेपाली काङ्ग्रेसका उपसभापति तथा गाउँपालिका अध्यक्ष पदका भावी उम्मेद्वार लोकप्रिय नेता सत्यनारायण यादवले आज बिहिबार होली मिलन कार्यक्रम सम्पन्न गरेका छन्। आदर्श कोतवाल स्थित कोइली डिह आफ्नै निवासमा आयोजना गरिएको होली मिलन कार्यक्रममा नेपाली काङ्ग्रेसका चर्चित स्थानीय नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित प्रदेश सभाका उम्मेद्वार भागवत शाह, वडा नम्बर 6 का वडा अध्यक्ष मधुसूदन जयसवाल, वडा सभापति अब्बास अन्सारी, रूपेश सिंह, सोबी मण्डल, महेन्द्र यादव, मातृका शाह, दिनेश पटेल, जयप्रकाश लालकर्ण, हरिचन्द्र चौधरी, उमेश पटेल, महेन्द्र गिरी, वीरेन्द्र चौरासिया, जहर छिन खान, मधुसूदन पासवान, जयप्रकाश शाह, नथुनी शाह, शेख मुकिम, जुल्फेकार खान, शेख नेवाजी, पनिलाल गुप्ता, शेख तबारक, मजहर खान, राजुल खान, शेख मुख्तार, दिनेश यादव, सन्तोष शाह, शेख मोतिम, रामबाबु यादव, मुकेश कुशवाहा, अजिम अन्सारी लगायत विभिन्न चर्चित व्यक्तित्वको सहभागिता रहेको थियो। आज आयोजना गरेको सो होली मिलन समारोहमा सबैले एक अर्कालाई अबिर लगाएर होलीको शुभकामना आदान प्रदान गरेका थिए। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले स्थानीय सञ्चारकर्मीहरूबीच नगरपालिका कार्यालयमा बुधबार आयोजना गरेको छलफल कार्यक्रममा नगर प्रमुख सुरेश कुमार खनालले नगरपालिकाले जारी गरेको प्रतिबद्धता पत्र वाचन गरेर सुनाउनु भएको थियो। नगर प्रमुख खनाल र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक सुनिल राज शर्माले हस्ताक्षर गरेको प्रतिबद्धता पत्रमा नगरपालिकाका सबै जनप्रतिनिधि तथा कर्मचारीहरूले बुधबारबाट नै सुर्तीजन्य पदार्थ सेवन त्याग्ने प्रतिज्ञा गरेका छन्। प्रतिबद्धता पत्रमा नगरपालिका भित्रका सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ निषेध गरिएको, निजगढलाई सुर्तीजन्य पदार्थ सहित पालिका घोषणा गर्ने पनि भनिएको छ। त्यसैगरी इजाजत बिना नगरमा सुर्तीजन्य पदार्थ बेचबिखन गर्न नपाइने र सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमनको लागि नगरभित्र व्यापक अभियान सञ्चालन गर्ने पनि प्रतिबद्धता पत्रमा उल्लेख छ। पत्रमा नगरका सबै सार्वजनिक संस्थाहरूमा सुर्तीजन्य पदार्थ निषेध गरिने र यसको नियन्त्रण र नियमनको लागि नगरपालिकाले अध्ययन तथा अनुसन्धान गर्दै जाने, सुर्तीजन्य पदार्थको लत छुटाउन परामर्श सेवा उपलब्ध गराउने र सरोकारवाला आमा समूह, शिक्षक, पत्रकार, युवा क्लब, टोल विकास र संस्थाहरूसँग अन्तर्क्रिया र छलफल चलाउने पनि भनिएको छ। यसअघि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले नगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि बुधबार बिहान अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको थियो। केन्द्रका निर्देशक सुनिल राज शर्माको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख खनाल, प्रमुख प्रशासकीय अधिकृत सुमन कार्की, पत्रकार गोकुल घोरसाइने, जितलाल श्रेष्ठले पनि सुर्तीजन्य पदार्थ नियन्त्रणको बारेमा बोल्नु भएको थियो।
मिथिलाञ्चल क्षेत्रको गरिने सबैभन्दा लामो धार्मिक पदयात्राको रूपमा रहेको 15 दिने मध्येमा मिथिला परिक्रमाका तीर्थयात्रीहरू आज शुक्रबार जनकपुर धाम आइपुग्ने भएका छन्। तीर्थयात्रीहरूको टोली भारतको बिहार राज्यको करुणाबाट भगवान श्रीराम तथा सीताजीको डोला बाजागाजा तथा झाँक्री सहित बुधबार बिसौल आइपुगेर विश्राम गरेका छन्। 14औं विश्राम स्थल बिसौलमा रात्रि विश्राम गरेपछि 15औं विश्राम स्थलको रूपमा रहेको जनकपुर धाम आइपुग्ने गर्छन्। भारतको बिसौलाबाट बिहान कल्याणेश्वर स्थान, गिरिजा स्थान हुँदै जनकपुर धाम आउने र 4 गते शुक्रबार बिहान जनकपुर धामको वरिपरि क्षेत्रको पञ्चकोशी अन्तर्गृह परिक्रमामा सुकेर परिक्रमाका तीर्थयात्रीहरू आफ्नो घर फर्केपछि जनकपुर धाम क्षेत्रमा चैत 5 गते शनिबार होली खेल्ने कार्यक्रम रहेको छ। त्रेता युगमा मिथिलाका राजा जनकी पुत्री माता सीतासँग अयोध्याका राजा दशरथका ज्येष्ठ पुत्र रामसँग शुभ विवाह भएपछि परिक्रमामा मार्ग भएर भ्रमण गरेको स्मरणमा मध्येमा मिथिला परिक्रमा लाखौं तीर्थयात्रीहरू सहभागी भएर खाली खुट्टा श्रद्धासहित भ्रमण गर्ने गर्दछन्। नेपाल तथा भारतको साझा सांस्कृतिक महत्त्वको माध्यम मिथिला परिक्रमा दुवै देशका 15 पडाव स्थलमा विश्राम गर्दै 15 दिन लगाएर नेपाल भारतको 133 किलोमिटरको दूरी भजन कीर्तन सहित तय गर्ने गर्दछन्। घर परिवारको शान्ति, समृद्धि, सुख, ऐश्वर्य प्राप्त सहित अन्त्यमा मोक्ष प्राप्ति हुने जनविश्वासका साथ कतिपयले पटक पटक तथा केहीले एकपटक भए पनि मध्येमा मिथिला परिक्रमामा सहभागी हुनुपर्ने धार्मिक मान्यताका साथ सहभागी हुने गरेको पण्डित लालबाबु झाले बताए। परिक्रमामा सहभागीहरूलाई परिक्रमामा मार्ग तथा हरेक पडाव स्थलमा धार्मिक मेला, कथा प्रवचनका साथै भक्तजनहरूले निस्वार्थ रूपमा विभिन्न प्रकारका सेवा तथा सुविधाहरू तीर्थयात्रीहरूलाई प्रदान गर्ने चलन छ। फागुन शुक्ल पक्ष प्रतिपदाबाट सुरु भएको मध्येमा परिक्रमा पूर्णिमाका दिन अन्तर्गृह परिक्रमा सकेपछि सम्पन्न हुने परम्परा रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी 18 जेठदेखि सञ्चालन गर्ने भएको छ। स्रोतका अनुसार शुक्रबार बस्ने बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्नेछ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छोडेको हो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरेको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख परीक्षार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन्। निजगढको तिलगंगा सामुदायिक आँखा अस्पतालको आयोजनामा आगामी चैत्र 7 गते सोमबारका दिन जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 18 बडरबा चोकमा निशुल्क आँखा परीक्षण शिविर हुने भएको छ। तिलगंगा आँखा अस्पतालको निजगढ शाखाले स्थानीय साना किसान कृषि सहकारी संस्था लिमिटेडको सहयोगमा शिविर सञ्चालन गर्न लागेको हो। शिविरमा मोतीबिन्दुका बिरामीहरूलाई निजगढ तिलगंगा सामुदायिक आँखा अस्पतालमा निशुल्क अपरेसनको व्यवस्था का समेत गरेको आयोजक संस्थाले जनाएको छ। बिहान 9 बजेबाट अपराह्न 2 बजेसम्म सञ्चालन हुने शिविरमा जिल्लाका आँखाका बिरामीले मौकाको फाइदा लिन सक्ने सरकारी संस्थाकी अध्यक्ष नयन कला खड्काले जानकारी दिनुभयो। रौतहटमा गाडीको ठक्करबाट 2 जनाको मृत्यु भएको छ भने 2 प्रहरी घाइते भएका छन्। रौतहटको वृन्दावन नगरपालिका 6 हर्साहामा चन्द्रनिगापुरबाट गरुडातर्फ जाँदै गरेको बा 17 च 61 63 नम्बरको महेन्द्रा पिकअपको ठक्करबाट वृन्दावनका 37 वर्षीय जितेन्द्र पटेल र 27 वर्षीय हरिकुमारी कुमार ठाकुरको मृत्यु भएको रौतहट प्रहरीले जनाएको छ। प्रहरी चेकिङमा गाडी अनियन्त्रित भई सोही स्थानको पान पसल र मोटरसाइकलमा समेत ठक्कर दिएको प्रहरीले जनाएको छ। गाडीको ठक्करबाट प्रहरी चौकी हर्साहामा कार्यरत प्रहरी सहायक निरीक्षक उपेन्द्र प्रसाद यादव र प्रहरी जवान मुतुर्जा अन्सारी घाइते भएका छन्। ठक्कर दिने गाडी र चालक प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। काठमाडौँको बौद्धमा होली खेल्ने क्रममा 2.5 तलाको घरबाट खस्दा एकजना किशोरी गम्भीर घाइते भएकी छिन्। बौद्धको दक्षिणी ढोका स्थित एक घरबाट भुइँमा खस्दा सिन्धुपाल्चोक घर भएकी विनिता चौलागाई गम्भीर घाइते भएकी काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीले अनलाइन खबरबाट खबरलाई बताए। रेडियो बादललाई बताए। उनका अनुसार कक्षा 11मा अध्ययनरत चौलागाई र उनका दाई बौद्धमा डेरा भएका गर्दै बस्दै आएका थिए। उनी बिहिबार होली खेल्न आफन्तकोमा गएकी थिइन्। दिउँसो घरको छतबाट खस्दा फलामको बारमा खसेपछि उद्धार गरेको नेपाल मेडिकल कलेज जोरपाटी लगिएको छ, मैनालीले भने। पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1654 PCR परीक्षणमा 22 जना र 3093 एन्टिजेन परीक्षणमा 5 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा कसैको मृत्यु भएको छैन भने संक्रमण मुक्त हुनेको संख्या 220 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4376 रहेको छ। बादल खबरमा अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरिए अनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 29 डिग्री, दिउँसो 37 डिग्री सेल्सियस रहेको थियो भने आज राति 25 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 6:13 सूर्य उदय भएको थियो भने बेलुकी 6:15 सूर्यास्त भएको थियो। यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। आदर्श कोतवालमा सत्यनारायण यादवको होली मिलन कार्यक्रम सम्पन्न। निजगढ नगरपालिकाले नगरभित्र सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न 10 बुँदे प्रतिबद्धता। कक्षा 12 को परीक्षा जेठ 18 देखि हुने। बडरबा निशुल्क आँखा परीक्षण शिविर हुने। होली खेल्दा खेल्दै घरबाट खस्दा किशोरी गम्भीर घाइते र थप 27 जनामा कोरोना संक्रमण, 220 जना संक्रमण मुक्त। हवस् त पल पल खबर, सूचना, मनोरञ्जनका लागि रेडियो बादल सुन्दै गर्नुहोला। अहिलेको बादल खबरबाट प्राविधिक साथीलाई धन्यवाद दिँदै म राजेन्द्र विश्वकर्मा पनि छुट्टिन्छु। नमस्कार।